नमस्ते म्याम।
नमस्कार, मेरो नाम चाहिँ सपना मोक्तान, हेटौँडा 13 पदमपोखरी।
फेरि ओहो, हाम्रो अगाडि हाम्रो चाहिँ के नाम भन्नुभयो?
मेरो नाम सपना मोक्तान।
हजुर, सपना मोक्तान।
हजुर
सपना मोक्तान हाम्रो अगाडि हुनुहुन्छ र उहाँ हेल्दी लिभिङ नेपालमा एक वर्षदेखि होइन, विगत एक वर्षदेखि हाम्रो उत्पादनहरू प्रयोग गरेर आफू पनि हेल्दी भएर धेरैजनालाई निको बनाइसक्नु भएको छ होइन, एकदमै सन्तुष्ट हुनुहुन्छ र यस्तो यस्तो क्यान्सरको तेस्रो चौथो स्टेज पनि निको बनाइसक्नु भएको उहाँसँग अनुभव छ।
हजुर, एक वर्ष भयो। हजुर हजुर,
त्यस कारणले आज हामी उहाँको केही अनुभवहरू सुन्नेछौँ। हाम्रो म्यामलाई चाहिँ के के भयो, कति मान्छे बिरामी, कस्तो कस्तो बिरामीहरू निको भयो, हजुरले आफूले लिएको अनुभव यसो सेयर गरिदिनुहोस् न म्याम।
हुन्छ, हस् त यसमा।
अवश्य पनि सुरु गर्नु होला म्याम।
नमस्कार, thank you. मेरो नाम चाहिँ सपना मोक्तान, अब दोहोऱ्याउनु पऱ्यो होइन मेरो नाम।
हजुर।
हेटौँडा 13 पदमपोखरीमा बस्छु। स्थायी बसोबास चाहिँ पदमपोखरी कमनथली। र यसमा चाहिँ हेल्दी लिभिङमा बसेर अबर्त भएको चाहिँ ठ्याक्कै एक वर्ष भयो। चाहिँ निको नै बनायो र घाँटीमा गलगाँड आएको पनि त्यो पनि निको भयो।
हजुर।
अनि त्योभन्दा पछाडि यस्तोमा पनि यत्रो यत्रो लोलै थियो एकजना महिलाको, त्यो पनि ठिक भयो। हुँदै गर्दाखेरि धेरै ग्यास्ट्रिक चाहिँ एकदम सबैभन्दा चाँडो निको भएको ग्यास्ट्रिक हो।
ग्यास्ट्रिक।
हामीले चाहिँ अब यस्तो होम मिटिङहरूमा जाँदाखेरि चाहिँ सुरुमा चाहिँ अब पहिला तेल र चियापत्ती युज गर्न भन्छु। अब त्यति भन्दै गर्दाखेरि अब त्यसपछि चाहिँ अब हामीले प्रोडक्टहरू पनि बिस्तारै थप्दै गर्दाखेरि अब कतिपय मान्छेहरू सबै स्वास्थ्य राम्रो भएको छ कि। अब यसमा चाहिँ अब हामीले सबैभन्दा राम्रो चाहिँ मलाई खुसी लागेको कुरो चाहिँ के भने स्तन क्यान्सरको चाहिँ एकदम ठिक भएको छ कि।
हजुर। स्तन क्यान्सर।
हजुर, डाक्टरले नै अपरेसन गर्न डेट दिएको थियो।
हजुर।
हामीले चाहिँ अपरेसन चाहिँ नगरौँ, अपरेसन गरिसकेपछि जसरी नै क्यान्सर फैलिन्छ भनेर चाहिँ हामीले त्यसलाई त्यो सबै यो फ्ल्याक्स ओइल र ग्यानुलर, कर्कुमेन, अमला,
क्रिलवेल,
क्रिल ओइल त्यति खुवाएर, नुनी चियापत्ती तेल त्यति खुवाएर चाहिँ एकदम राम्रो।
नोनी। हजुर। कुन स्टेजको क्यान्सर भनेको थियो डाक्टरले?
तेस्रो स्टेजको चाहिँ भनेको थियो, तेस्रो अपरेसन गर्नुपर्छ भनेको थियो।
तेस्रो स्टेजको भनेको थियो, अपरेसन गर्नुपर्छ भनेको थियो।
अब उहाँहरू चाहिँ एकदम दुखी, कस्तो धेरै पीडामा थियो कि तिनीहरू।
तर कति महिना खुवाउनु भयो त?
अब यो अपरेसन गर्नै पर्छ, यो क्यान्सर जसरी नै फैलिन्छ, म मर्छ भन्ने पीडामा थियो बिचरा, कति रोइरहेको थियो। हामीले चाहिँ लु यो एक महिना खाएर हेर्नु के हुँदो रहेछ भनेर खानिदियो। पछि गएर 2 महिना पनि थप्यो, 3 महिना पनि थप्यो, थप्दै थप्दै जाँदा अहिले चाहिँ एकदम राम्रो भएको छ,
पुरै कम्प्लिट भयो।
कम्प्लिटै भएछ।
लगभग कति महिना जति खानुभयो होला?
7 महिना खाएँ,
7 महिना खानुभयो। 7 महिना।
7 महिना खाएँ, 7 महिनाको अन्दरमा अहिले खाँदैछ, खाँदैछ अहिले चाहिँ।
भनेपछि कुनै उपचार गर्नु परेन, अपरेसन पनि गर्नु परेन, केमोथेरापी पनि लाउनु परेन, होइन?
परेन परेन परेन, धेरै राम्रो भएको छ।
त्यस्तो क्यान्सरको अरू अरू पनि निको बनाउनु भएको छ। गुड। सपना म्याम होइन त?
हजुर हजुर हजुर, ल नमस्ते।
ल सपना म्याम, आज धेरै खुसी लाग्यो।
ल
उहाँमा यति ठुलो अनुभव छ, हाम्रो हेल्दी लिभिङ नेपालको उत्पादनहरू, प्रोडक्टहरू प्रयोग गरेर
होइन भन्नु न।
धेरै बिरामीहरू निको बनाउनु भएको छ, आफू प्लस अरूलाई स्वस्थ बनाउनु भएको छ, सिङ्गो समाजलाई स्वस्थ बनाउनु भएको छ र बडो खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ।
ल ल,
र यो हेल्दी लिभिङ नेपालको उत्पादन र अब नयाँ मान्छेहरूलाई हजुरले के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ
अब नयाँहरूलाई चाहिँ के भन्नु चाहन्छु,
जसले विश्वास गर्दैनन्, होइन?
विश्वास गर्दैन त त्यसलाई अब घोटेर खुवाउने चिज होइन, होइन।
हजुर।
हामीले अब भनिरहँदा पनि कुनैले चाहिँ झट्ट विश्वास गर्छ, कुनैले विश्वास गर्दैन।
तर पनि हजुर।
तर प्रायः जस्तो म एक वर्षको अन्तरालमा मैले अब म सुरुमा हेटौँडामा चाहिँ मैले लिएर आएँ। म एउटा अब आफू एक्लै खाँदै गर्दाखेरि पनि आफूले निको भएपछि साथीहरूलाई सेलिङ गर्दै गर्दाखेरि मेरो टिममा चाहिँ अहिले 400 371 टिममा भएको छ।
हजुर।
आफू जस्तै स्वास्थ्य बन्यो, राम्रो भयो। अब यसमा काम गर्दै जाँदाखेरि अब स्वास्थ्य भएपछि समृद्धि पनि हुँदो रहेछ। म चाहिँ अब लेभल पनि एचिभ हुँदो रहेछ।
एच लेभल पनि लिनुभयो?
लेभल म सिल्भर डाइरेक्टर
सिल्भर डाइरेक्टर, पैसा पनि कमाउन थाल्नुभयो।
हजुर।
ल कति राम्रो कुरा गर्नुभयो हेर्नुहोस् त। अरूलाई स्वस्थ बनाउँदै, निको बनाउँदै, खुसी हुँदै आफू पनि पैसा कमाउने, सिल्भर डाइरेक्टर, विदेश घुम्ने फन्ड होइन, सबै सुरुवात।
जान पाइन्थ्यो। यसपालि चाहिँ अब यो पासपोर्ट बनाउन नपाएको कारणले
अब अर्को भ्रमणमा पक्कै जानुहुनेछ।
डकुमेन्ट
जान पाइएन।
बस पासपोर्ट रेडी नभएको कारणले गर्दा जान पाउनु भएन र आउने दिनमा पक्कै जानुहुन्छ।
रेडी नभएको कारणले गर्दाखेरि जान पाएन।
र नयाँहरूलाई चाहिँ ओहो गुड, र अर्को वर्ष जाने र नयाँहरूलाई चाहिँ यसमा जोडिने, अगाडि बढ्ने सन्देश दिन चाहनुहुन्छ, खानुहोस् भनेर दिनु होइन?
अर्को वर्ष त जाने हो पक्का। नयाँहरूलाई त अब खानुहोस् भन्ने होइन। हजुर, होइन, हामीले किन खाने त होइन? अब त्यो केमिकलवाला तेल खाएर हामीलाई किन कोलेस्ट्रल, मुटुमा एकदम हानिकारक हुने चिजहरू केलाई खानु भनेर चाहिँ म चाहिँ त्यो चाहिँ सन्देश सबैलाई दिन्छु।
एकदम हजुर, धेरै राम्रो, धेरै खुसी लाग्यो।
हजुर,
धेरै धेरै धन्यवाद हजुरलाई। र उहाँ सर पनि आउनु भएको छ। सर हजुरहरू एउटै परिवार?
एउटै परिवार।
ए सर हुनुहुन्छ त्यसो भए, हो, हस्बेन्ड वाइफ हुनुहुन्छ।
हजुर
ओहो गुड।
हजुर हजुर।
ल सर, कस्तो लाग्छ त म्यामले गरेको काम हजुरलाई?
एकदम राम्रो छ नि। अब हामीले जति पनि होम मिटिङमा जाँदाखेरि बुझाउँदाखेरि चाहिँ नि सबैजनाले राम्रोसँग बुझ, धेरै राम्रो छ। भोलि गएर धेरै खुसी छु म त, धेरै खुसी छु।
खुसी हुनुहुन्छ?
घर बसी बसी अब आफूले युज गरेको प्रडक्टहरू यो कम्पनीको होइन, अनि आफू हेल्दी भयो, अनि र अरूलाई सेयरिङ गर्दाखेरि अरू पनि आफू जस्तै हेल्दी बनाउन सकियो भने त धेरै खुसी हो नि।
हजुर।
त्योभन्दा राम्रो त के हो र होइन।
फेरि अरूलाई स्वस्थ बनाएर, अरूलाई खुसी बनाएर कमाउनु कति राम्रो भयो होइन?
धेरै राम्रो। अनि
धेरै मान्छेहरूले भन्छ ठग्न आयो जस्तो कुरा गर्छ।
जब कि आफूले खर्च गर्दा गर्दै अनि बचत गर्दा पनि यसबाट सिकाउँदो रहेछ त हामीलाई,
भन्छ नै।
बस।
बचत पनि गराउँदो रहेछ। त्यसो गर्दा गर्दै अब अहिले सपना म्याम त अब सिल्भर डाइरेक्टर भइसक्यो। अब सिल्भर डाइरेक्टर हुँदाखेरि नि अब अस्तिको अप्रिल महिनामा के अरे, अप्रिल महिनामा
42,000।
42,000 भर्खर आफ्नै खातामा आउँदो रहेछ, आयो।
वाउ।
त्यसको लागि त झन् कति खुसी खुसी होइन।
बाफ, ल हेर्नु, आज हेर्नु त यो अवस्थामा 42,000 त अरू जागिरमा आउँछ त होइन?
यस्तै
पढाइ लेखाइ त चाहियो, त्यहाँ धेरै डिग्री चाहियो,
पढे लेखे त नभए पनि हुँदो रहेछ सर।
यहाँ त हुँदो रहेछ है। हजुरको पढाइ त छैन होला,
ठ्याक्कै छैन चाहिँ होइन सर, थोरै आफूले जति चाहिएको छ त्यति त छैन, साधारण
अलिअलि मात्रै थोरै छ। तर त्यो पढाइले बाहिर गयो भने त त्यति त पक्कै काहीँ पनि पाउँदैन होइन?
होइन। जागिर खायो भने महिनाभरि हिँड्नुपर्छ नि त खुट्टा दुखाउने गरी होइन।
हो हो,
यसमा त हामी हिँड्नु परेन। बिहान बेलुका यसो फोनबाट, फोनको मोबाइलको माध्यमबाट साथीहरूलाई, दिदीबहिनीहरूलाई, आफ्नो नाता गोतालाई भनिरहँदा पनि यसबाटै हुने रहेछ कि।
ग्रेट।
धेरै राम्रो।
धेरै धेरै धन्यवाद हजुरहरूको यो सेयरिङको लागि। Thank you so much. Wish you well. Thank you.
हस्।
Thank you.